धन्यवाद सन्तोष सर। सर्वप्रथम नेपाल बार एसोसिएसनप्रति म हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूले मलाई पनि सम्झनु भएको छ र यो लाइभ कार्यक्रममा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति म सन्ध्याकालीन नमस्कार व्यक्त गर्न चाहन्छु र यो छलफललाई अगाडि बढाउने क्रममा म केही विषयहरू राख्ने कोसिस गर्नेछु। आज हामीले कर कानुनको सन्दर्भमा केही विषयहरूलाई उजागर गर्ने प्रयत्न गरेका छौँ र यसभन्दा अगाडि वरिष्ठ अधिवक्ता महेश थापाज्यूले कर कानुनको उपचार र कर कानुनमा देखिएका कतिपय असङ्गति र व्यवहारका विषयमा महत्त्वपूर्ण धारणाहरू राखिसक्नु भएको छ। कतिपय धारणाहरू मैले सुन्ने मौका पनि पाएँ। ती विषयहरूलाई पनि मैले मनमा राखेर केही विषयहरू अगाडि बढाउने कोसिस गर्नेछु। मूलत कर कानुनको विषयमा चर्चा गरिरहँदा कर कानुन भनेको कर लगाउने र उठाउने कानुनै हो। हामीले सामान्यतया त्यसरी नै बुझ्नुपर्दछ। कर लगाउने र उठाउने विषय भनेको राज्यको सोभरेन पावर हो। राज्यले कर लगाउँछ, उठाउँछ। संविधानमा कानुन बमोजिम कर लगाउने र उठाउने विषयलाई निर्देशित गरिरहेको छ। त्यसकारणले यो संवैधानिक प्रश्न पनि हो त्यो हदसम्म। र प्रत्येक सार्वभौम मुलुकमा कर कानुन रहन्छ। कर लगाउने र उठाउने विषयमा अन्तर्राष्ट्रिय कानुनमा खासै मापदण्ड र मानकहरू छैनन्। त्यसरी विकास भइसकेको अवस्था हामी देख्दैनौँ। आफ्नो राज्यमा के कस्तो कर लगाउने र करका दरहरू कस्तो हुने र कर असुलीको प्रक्रिया के हुने भन्ने विषय चाहिँ डोमेस्टिक ल अर्थात् नेसनल लबाटै तय हुने विषय हो। तथापि कतिपय विषयमा दोहोरो कर मुक्तिको विषयमा राज्यहरूबीच एउटा अग्रिमेन्ट पनि हुन सक्छ र सँगसँगै भन्सारको विषयमा यसभन्दा अगाडिको पुरानो सम्झौता ग्याट र हालको डब्लुटिओले केही नर्म्सहरूको विकास गरेको छ। त्यसबाहेक अन्तर्राष्ट्रिय कानुनले यो विषयमा खासै मानक निर्धारण गरेको देखिन्न। यो नेसनल लबाटै नियमित हुने विषय देखिन्छ। कर कानुन मूलत संवैधानिक कानुनको अंश पनि हो। यसभन्दा अगाडि मैले भने संविधानले नै करको एउटा महत्त्वपूर्ण सिद्धान्तलाई निर्देशित गरेको छ र सँगसँगै कर भनेको जहिले पनि पार्लियामेन्टको लबाट मात्रै लाग्न सक्छ। डेलिगेटेड लेजिस्लेसनबाट इभन जुडिसियल इन्टरप्रिटेसनबाट करको दायित्व सृजना हुन सक्दैन। सँगसँगै कर कानुनको विषय सिभिल रेमेडीको विषय पनि हो। देवानी कानुनका कतिपय विषयहरू करको सन्दर्भमा आउँछन् र यो वाणिज्य कानुनसँग सम्बन्धित अवधारणाहरू पनि जोडिन्छन् र सँगसँगै फौजदारी कानुनको विषय पनि करमा जोडिन्छ। हामी कहाँ सङ्घीयताको अवधारणा आइसकेपछि र सङ्घीयताको प्रणालीलाई हामीले अवलम्बन गरिसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहले पनि कर कानुन बनाउन सक्छन् र कुनै स्वरूपका कर कानुनहरू बनाएको पनि हामी देख्छौँ। तथापि नेपालमा कर कानुनको खास मेरुदण्ड र शरीरको रूपमा हामीले सातवटा कानुनहरू देख्छौँ। एउटा कानुन भनेको आयकर ऐन 2058 र नियमावली 59 हो। मूल्य अभिवृद्धि कर ऐन छ हामीसँग, अन्तःशुल्क ऐन छ, भन्सार ऐन छ। त्यसपछि यो 81 सालपछि हामीले अभ्यासमा ल्याएको, राज्यले अभ्यासमा ल्याएको भन्सार महसुल ऐन 2081 देखिन्छ। हामीसँग सामूहिक कर असुली ऐन 2012 छ र प्रत्येक साल बसाल जारी हुने आर्थिक ऐन पनि छ, जसले करको विषयमा केही महत्त्वपूर्ण परिवर्तनहरू पनि गर्दछ। यी कानुनहरू मूलतः सङ्घीय कानुनहरू हुन् र यी कानुनहरूले उल्लेख गरेको विषयमा प्रदेश र स्थानीय कानुन बन्न सक्ने अवस्था छैन। यति भनिसकेपछि म कर कानुनको अलिकति केही एउटा डिमेन्सनको बारेमा चर्चा गर्न चाहन्छु। कर कानुन मूलतः करदाता र राज्यबीचको द्वन्द्वको विषय पनि हो। त्यो द्वन्द्व रहन्छ, कानुन निर्माणको सन्दर्भमा होस् अथवा कानुनको प्रयोग र कार्यान्वयनको सन्दर्भमा पनि होस्। द्वन्द्व व्यवस्थापनको सन्दर्भमा केही सिद्धान्तहरू होइन, क्यानन अफ ट्याक्सेसन विकास भएका छन्, जसलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। र सँगसँगै करको प्रयोग र कार्यान्वयनको विषयमा आधारभूत रूपमा कर प्रशासन र करदाता बीच विभिन्न स्वरूपका विवादहरू जन्मन्छन्। त्यस कारणले गर्दा यो विवाद समाधान गर्ने कानुन पनि हो र विवाद समाधान गर्ने सन्दर्भमा विभिन्न जुरिस्प्रुडेन्सका प्रिन्सिपलहरू विकास भएको छ, केस लहरू विकास भएको छ, न्यायिक मान्यताहरू विकास भएका छन्। त्यसलाई पनि हामीले सँगसँगै हेर्नुपर्छ। समग्रतामा ट्याक्स ललाई हामीले हेर्ने हो भने सब्सट्यान्टिभ लको पार्टलाई हामीले हेर्नुपर्ने हुन्छ, सँगसँगै प्रोसिड्युरल ल छ र ट्याक्स जुरिस्प्रुडेन्स र केस ललाई समग्रतामा हेरियो भने कर कानुनका विभिन्न डिमेन्सनलाई हामीले बुझ्न सक्छौँ जस्तो मलाई लाग्छ। र आज हामी विवाद समाधान सम्बन्धी करका केही आधारभूत विषयमा चर्चा गरौँ र यसभन्दा अगाडि महेश सरले पनि राखिसक्नु भएको छ, म त्यसलाई सकभर पुनरावृत्ति गर्दिनँ, तैपनि केही विषयहरू कन्टेक्स्टमा हुन सक्छन्। जस्तो हामीसँग मैले विवाद समाधानका संयन्त्रहरू हेर्दा मेरो अलिकति ब्रड पर्सपेक्टिभमा मैले जान चाहेँ। त्यस सन्दर्भमा मैले खास गरी केही संयन्त्रहरू यहाँ उजागर गर्न चाहन्छु। फर्स्ट उपचार भनेको कर अधिकृतले नै दिने उपचार छ, रेमेडी बाई ट्याक्स अफिसर। यो मैले किन भनेको भने वास्तवमा न्याय सम्पादनको क्रममा अथवा मेरो पर्सनल स्टडीको क्रममा मैले कतिपय सन्दर्भमा कर अधिकृतले पनि करदातालाई न्याय प्रदान गर्ने उद्देश्यले केही सकारात्मक कदमहरू चालेको मैले देखेको छु। किनभने हामीले कतिपय बेस्ट प्र्याक्टिसलाई यहाँ उदाहरण पनि गर्नु आवश्यक हुन्छ। जस्तो एउटा उदाहरण भनौँ न, आयकर ऐन अनुसार जब सम्बन्धित करदाताले स्वयं कर निर्धारण पद्धति अनुसार आय विवरण पेश गर्दछ, त्यो आय विवरण पेश गरेको अवस्थामा त्यसमा कुनै पनि विवाद भएन भने त त्यो विषय त्यही नै सकिन्छ। यदि त्यसमा कुनै किसिमको विवाद भयो, कर अधिकृतले हेर्दा राज्यलाई प्राप्त हुनुपर्ने अथवा कानुन बमोजिम प्राप्त हुनुपर्ने कुनै कर दायित्व घटाइएको अथवा लुकाइएको स्थिति देखियो भने विवाद हुनसक्छ। त्यो सन्दर्भमा कर अधिकृतले प्रारम्भिक कर निर्धारण गरेर त्यसको सूचना सम्बन्धित करदातालाई दिएको हुनसक्छ। त्यसमा कतिपय विषयहरू उल्लेखित हुन सक्छन्। ती विषयहरू पछि कर अधिकृतले निर्णय गर्दा कायम हुन पनि सक्छन्, कायम नहुन पनि सक्छन्। हालाकि हामीले धेरैजसो उदाहरण हेर्दा त प्रारम्भिक कर निर्धारणको आदेशमा जति पनि विषयहरू औँल्याइएको छ, संशोधित कर निर्धारण पर्चामा ती विषयहरू नै देखिन्छन्। तथापि प्रारम्भिक कर निर्धारणको आदेशमा करदाताको सन्दर्भमा निर्धारण गरिएको कर दायित्वलाई संशोधन गरिएको अथवा करदाताको जिकिरलाई पुग्ने गरी संशोधित कर निर्धारण गरिएको पनि हामी देख्न सक्छौँ। त्यो दृष्टिकोणले ट्याक्स अफिसरले पनि रेमेडी दिन सक्छ। किन भन्दा ट्याक्स अफिसरले गर्ने काम कर निर्धारण सम्बन्धी काम भनेको प्रशासनिक काम होइन, यो अर्धन्यायिक प्रकृतिको कार्य हो। अर्धन्यायिक प्रकृतिको कार्य गर्ने सन्दर्भमा ट्याक्स अफिसरलाई म वास्तवमा भन्ने हो भने फर्स्ट जज भन्छु र फर्स्ट जजको हिसाबले जसरी क्रिमिनल लमा फर्स्ट जज भनेको अनुसन्धानकर्ता हो, त्यसै गरी ट्याक्सको विषयमा फर्स्ट जज भनेको वास्तवमा ट्याक्स अफिसर नै हो। यद्यपि ट्याक्स अफिसरका प्रशासनिक भूमिका पनि हुन्छ, राज्यले टार्गेट दिएको पनि हुनसक्छ, दिएको पनि छ, निश्चित रूपमा हामी देख्छौँ। त्यो टार्गेटलाई फुलफिल गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसले ल्याएका कम्प्लिकेसनहरू पनि छ। तर यद्यपि हाम्रो कानुनले कर अधिकृतलाई अर्धन्यायिक कार्य सम्पादन गर्ने जिम्मेवारी दिएको छ र अदालतलाई प्रदान गरे सरहको अधिकार दिएको छ भनिसकेपछि त्यो न्यायिक मूल्य मान्यताभित्र रहेर कर अधिकृतले काम गर्नुपर्दछ भन्ने विधायकी मनसाय र निर्देशन हो। यस दृष्टिकोणले कतिपय केसेसमा कर अधिकृतले न्याय प्रदान गर्ने सन्दर्भमा केही सकारात्मक प्रयासहरू गरेको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा मैले यसलाई फर्स्ट रेमेडी भन्न चाहेँ। अब दोस्रो रेमेडी भनेको त हामीले धेरै अभ्यास गरेको प्रशासनिक पुनरावलोकन, एडमिनिस्ट्रेटिभ रिभ्यू नै हो। एडमिनिस्ट्रेटिभ रिभ्यूमा पनि हामीसँग तिनवटा च्यानलहरू देखिन्छ। खास गरी आयकर, मूल्य अभिवृद्धि कर, होइन, अन्तःशुल्कको विषयमा आन्तरिक राजस्व विभागमा प्रशासनिक पुनरावलोकन लाग्छ। आन्तरिक राजस्व विभागको महानिर्देशकले प्रशासनिक पुनरावलोकनको निवेदनमा निर्णय गर्ने हामीसँग परिपाटी छ। र दोस्रो भन्सारसँग सम्बन्धित विषय हेर्ने हो भने जस्तो भन्सार ऐन 2064 दफा 13 अर्थात् आयात गरिएका वस्तुहरूको भन्सार मूल्याङ्कन सम्बन्धी विषयमा विवाद हुँदा मूल्याङ्कन पुनरावलोकन समिति समक्ष यो विवाद जान्छ। त्यो पनि एउटा एडमिनिस्ट्रेटिभ रिभ्यूकै मेकानिजम हो। र सँगसँगै यो भन्सारको सन्दर्भमा वस्तु वर्गीकरणको विषयमा भन्सार विभागको महानिर्देशक समक्ष पनि पुनरावेदन गर्न सकिने व्यवस्था छ।
त्यसलाई हामीले त्यो च्यानलको रूपमा हेरेका छौँ र कानुनले व्यवस्था गरेको विषय पनि यही नै हो। र त्यसपछि अर्को एउटा च्यानल भनेको हामी अर्डिनरी जुडिसियल रेमेडी भन्छौँ, अर्थात् साधारण न्यायिक उपचार, जुन भनेको राजस्व न्यायाधिकरणबाट प्राप्त हुन्छ, यो धेरै अभ्यासमा छ। त्यस्तै गरी एक्स्ट्रा अर्डिनरी जुडिसियल होइन रेमेडी पनि छ, असाधारण न्यायिक उपचार जुन रिटको मान्यतासँग सम्बन्धित देखिन्छ। अब यी उपचारको प्रकृति र प्रभावकारिता र विशेषताको बारेमा धेरै चर्चा गर्न सकिने अवस्था छैन, तैपनि म आफूलाई लागेका केही विषयहरू राख्न चाहन्छु। कर अधिकृतले न्यायिक उपचारको पद्धतिमा जुन अर्धन्यायिक भूमिका निर्वाह गर्ने हो, त्यो अर्धन्यायिक भूमिका निर्वाह गरेको वास्तवमा त्यति हदसम्म देखिँदैन जति कानुनले अपेक्षा गरेको, त्यो सही नै हो। त्यस कारणले गर्दा नगण्य मात्रामा मात्रै ट्याक्स अफिसरले जुडिसियल रेमेडी दिएको देखिन्छ। र प्रशासनिक पुनरावलोकनको विषयलाई हेर्ने हो भने पनि धेरैजसो विषयमा सुरु कर कार्यालयले गरेको निर्णयलाई नै सदर गरेको देखिन्छ। त्यसै कारणले कहिलेकाहीँ यसो डिस्कोर्स के पनि भएको देखिन्छ भने यो एडमिनिस्ट्रेटिभ रिभ्यू गर्ने मेकानिजम नै किन चाहियो र, जब कर कार्यालयको निर्णय नै सदर हुन्छ भने यो मेकानिजम किन चाहियो, यो चाहिँ वास्तवमा बर्डन पनि भयो भन्ने कुरा आउँछ। मलाई चाहिँ लाग्छ लिट्रेचरको रिभ्यू गर्ने हो भने यो मेकानिजम एकदमै इम्पोर्टेन्ट छ, यो मेकानिजम चाहिन्छ, यो मेकानिजमको जस्टिफिकेसन छ, यसलाई हामीले व्यवहारमा अभिव्यक्त गर्न सकेका छैनौँ होला, त्यो आफ्नो ठाउँमा छ। तैपनि मेरो अनुभवमा कतिपय अवस्थामा प्रशासनिक पुनरावलोकनबाट पनि करदाताले उठाएका कतिपय जिकिरहरूको एड्रेस भएको चाहिँ हामी देख्न सक्छौँ र मेरो अनुभवले त्यो देखाएको छ। र खास गरी हामीले आन्तरिक राजस्व विभागबाट प्रशासनिक पुनरावलोकनको क्रममा भएका निर्णयहरू हेर्ने हो भने कतिपय विषयमा सुरु कर कार्यालयले गरेको निर्णयलाई बदर गरेर तिमी यो विषयमा फेरि छानबिन गर, फेरि संशोधित कर निर्धारण गर भनेर पठाएको पनि छ। जस्तो मिसम्याच लगायतका विषयमा, त्यसपछि यो निरन्तर सापट्टिको विषयमा पठाएको पनि हामी देख्छौँ। यो एउटा सकारात्मक अभ्यास पनि हो, हामीले त्यस्तो सकारात्मक अभ्यासलाई उजागर पनि गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा बदर नगरी फेरि हेर भनेर पठाएको पनि हामी देख्न सक्छौँ। यो अवस्था भनेको एउटा निश्चित रूपमा कानुनले प्रशासनिक पुनरावलोकनको जुन उपचार पद्धतिलाई जुन रूपमा व्यवस्थित गर्न खोजेको थियो, केही हदसम्म प्रयास चाहिँ भएको देखिन्छ। यद्यपि यो प्रयासमा कन्टिन्युटी छैन, यो प्रयासको श्रृङ्खलामा हामीले विभिन्न किसिमका अवरोधहरू पनि हामी देख्न सक्छौँ होइन। अब यसको एउटा स्ट्रक्चरल मेकानिजमको कारणबाट खडा भएको समस्या पनि हुनसक्छ, किनभने आन्तरिक राजस्व विभागको महानिर्देशकलाई कानुनले यो अथोरिटी दिएको, आन्तरिक राजस्व विभागको जिम्मेवारीहरू धेरै देखिन्छ। त्यस कारणले गर्दा यो प्रशासनिक पुनरावलोकनको विषयलाई आन्तरिक राजस्व विभागले कति हदसम्म सिरियसली हेर्छ भन्ने क्वेसन चाहिँ आफ्नो ठाउँमा छ, किनभने कर प्रशासनका अरू डिमेन्सनमा पनि आन्तरिक राजस्व विभाग व्यस्त हुने कारणबाट सायद यो विषयलाई त्यति सिरियसली ध्यान दिन नसकिएको हो कि भन्ने पनि मलाई लाग्दछ। र दोस्रो कुरा, हामी कर प्रशासनको सन्दर्भमा संलग्न विज्ञ र कर्मचारीहरूलाई त्यो विषयको जानकारी मान्दछौँ। यो स्वाभाविक पनि हो, किनभने कर प्रशासनका सबल र दुर्बल पक्षहरूको बारेमा कर प्रशासनमा संलग्न कर्मचारीहरूलाई जानकारी पनि छ। र सँगसँगै करदाताको कार्यशैली कस्तो छ, करदाताको सोच के हो र करदाताले गर्ने ट्याक्स प्लानिङ लगायतका विषयहरू के हुन्छन् भन्ने विषय पनि कर प्रशासनलाई थाहा हुन्छ, त्यो हामी मान्दछौँ, यो स्वाभाविक हो। तर हामीले अलिकति पछिल्लो कालखण्डको अभ्यास हेर्ने हो भने कतिपय निरीक्षणको क्रममा पनि म गएको छु, धेरैजसो कर कार्यालयको ट्याक्स अफिसरहरूलाई करको विषयमा जति जानकारी हुनुपर्ने हो, जति नलेज हुनुपर्ने हो, त्यो चाहिँ भएको देखिन्न। किनभने पहिला राजस्वको विषयमा एउटा आधारभूत कलेजबाटै, युनिभर्सिटीबाटै ज्ञान भएको व्यक्ति मात्रै राजस्व प्रशासनमा संलग्न हुने व्यवस्था थियो। पछिल्लो समयमा जुनसुकै विषय पढेको व्यक्ति पनि राजस्व प्रशासनमा आउन सक्ने व्यवस्थाको कारणबाट पनि सायद यो समस्या आएको हुनसक्छ। यो विषयवस्तुलाई कति गहिराईमा बुझ्ने भन्ने कुरामा समस्या भएको हामी देख्छौँ।
र चौथो महत्त्वपूर्ण जुन च्यानल छ राजस्व न्यायाधिकरण, सबैभन्दा बढी प्रभावकारी च्यानल चाहिँ कानुनले परिकल्पना गरेको यही नै हो। अब राजस्व न्यायाधिकरणको सन्दर्भमा हेर्ने हो भने म अलिकति राजस्व न्यायाधिकरण काठमाडौँको दुई वाक्यमा अहिलेसम्म हामीले कति मुद्दाको कारबाही र किनारा गऱ्यौँ भन्ने कुरा पनि राख्न चाहन्छु। खास गरी हामीले हेर्ने हो भने गत आर्थिक वर्षमा हामीले 1060 थान मुद्दाहरूको कारबाही र किनारा गरेका थियौँ र अहिले हामीसँग भएको मुद्दाहरू हेर्ने हो भने अब हामीसँग एक वर्ष नागेका कुनै पनि मुद्दाहरू छैनन्। अहिले हामीसँग चालु मुद्दाहरू 183 थान मात्रै छन् र यो आर्थिक वर्षमा हामीले 121 थान मुद्दाहरू फैसला गरिसकेका छौँ। मैले यो विषयलाई हाइलाइट गरेको होइन, किनभने राजस्व न्यायाधिकरणको प्रमुख काम नै मुद्दाको फैसला गर्नु हो। यो कुनै महत्त्वपूर्ण उपलब्धि म ठान्दिनँ। तर मैले यो विषय यहाँ किन उजागर गरेको हो भने एक त जुनसुकै मुद्दाहरूको शीघ्र कारबाही र किनारा हुनुपर्दछ, त्यसमाथि पनि कर सम्बन्धी मुद्दाहरूको चाहिँ कारबाही र किनारा हुन विलम्ब लाग्नु हुँदैन। त्यो करदाताको पक्षमा पनि हुँदैन, राज्यको पक्षमा पनि हुँदैन। त्यस कारणले गर्दा एउटा ट्रेनमा हानु जानुपर्दछ भन्ने दृष्टिकोणले मैले यो कुरा राखेको। र यसभन्दा अगाडि जस्तो के देखिन्छ भने राजस्व न्यायाधिकरण र कर प्रशासनको हामीले डेटा हेर्ने हो भने कर प्रशासनबाट धेरै मुद्दाहरू फर्चेट हुने, तर राजस्व न्यायाधिकरणमा ती मुद्दाहरू चाहिँ विचाराधीन रहने अवस्था थियो। अहिले चाहिँ त्यस्तो अवस्था हामी देख्दैनौँ। अहिले चाहिँ राजस्व न्यायाधिकरणमा भन्दा कर प्रशासनमा बढी मुद्दाहरू विचाराधीन भएको हामी देख्छौँ। त्यसपछि अर्को एउटा च्यानल भनेको रिट जुरिस्डिक्सन पनि छ। रिट जुरिस्डिक्सनको बारेमा म धेरै जान त अहिले सक्दिनँ, मलाई समयले एलाउ गर्दैन। यसलाई हामीले नियमित अभ्यासको रूपमा त हेर्न सक्दैनौँ, सायद शास्त्रले पनि त्यो भन्दैन र संविधानले पनि त्यो भन्दैन। किन भन्दाखेरि साधारण न्यायिक उपचार प्रभावकारी छ भने रिट जुरिस्डिक्सन एप्लाई हुन सक्दैन। त्यो प्रभावकारी नभएको अवस्थामा अथवा अपर्याप्त छ भने मात्रै रिट जुरिस्डिक्सन एप्लाई हुने हो। यसको आधारभूत सिद्धान्त त यही नै हो। त्यस कारणले गर्दा यो रेगुलर रेमेडी होइन, यो असाधारण रेमेडी हो, अपवादको अवस्थामा मात्रै आकर्षित हुने रेमेडी हो। तैपनि केही केही खास अवस्थामा यो रेमेडी आकर्षित भएको हामी देख्न सक्छौँ। मेरो अध्ययनमा म उच्च अदालतमा पनि हप्ताको एक दिन काम गर्दछु एक वर्षदेखि। यसभन्दा अगाडि त उच्च अदालतमा काम गरेकै थिएँ, रिट जुरिस्डिक्सन पनि हेरेको। त्यो नाताले मेरो अनुभवमा हेर्दा जस्तो कर प्रशासनले प्रारम्भिक कर निर्धारण सम्बन्धी सूचना नै दिएन, प्राकृतिक न्यायको सिद्धान्त अनुसार करदातालाई सूचना नै दिएन, सफाइको मौका नै प्रदान नगरिकन कर निर्धारण गर्यो भने त्यो विषय रिट जुरिस्डिक्सनबाट हेरिन्छ, स्वाभाविक हो। त्यसै गरी जुन कर कार्यालयले अथवा जुन पदाधिकारीले कर निर्धारण गरेको हो त्यो कार्यालय अथवा त्यो पदाधिकारीलाई कर निर्धारण गर्ने सम्बन्धी अधिकार नै थिएन, ल्याक अफ जुरिस्डिक्सन, कानुनी अधिकार क्षेत्र नै थिएन भने पनि त्यस्तो अवस्थामा भएको कर निर्धारणको विरुद्धमा रिट जुरिस्डिक्सन आकर्षित हुन सक्छ, हामीले देखेका छौँ। र कतिपय अवस्थामा जुन कानुनको आधारमा कर निर्धारण भएको हो त्यो कानुनै वास्तवमा अल्ट्राभारिस भइसकेको छ भने पनि रिट जुरिस्डिक्सन आकर्षित भएको हामी देख्न सक्छौँ। कतिपय अवस्थामा हाम्रो जस्तो एडमिनिस्ट्रेटिभ रिभिजनमा अथवा राजस्व न्यायाधिकरणमा आउँदाखेरि हाम्रो त धरौटीको प्रणाली छ, यसभन्दा अगाडि पनि छलफलमा आइसकेको छ, धरौटी राख्नुपर्छ कानुनले तोकेको धरौटी नराखिकन पुनरावेदन हामी कहाँ दर्ता हुन सक्दैन। कतिपय अवस्थामा करदाताको सन्दर्भमा जुन धरौटी राख्नुपर्ने अमाउन्ट हुन्छ त्यो अमाउन्ट नै राख्न नसक्ने अवस्था पनि हुनसक्छ। उसको हकमा यति धेरै कर निर्धारण भएको हुनसक्छ, किन भन्दाखेरि विभाग समक्ष 25%, न्यायाधिकरण समक्ष 25% राख्नुपर्ने अवस्थामा त्यो रकम राख्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यो रकम राख्न नसक्ने अवस्था भएको कारणबाट उसका संवैधानिक कानुनी अधिकारहरूको उपभोगमा अनुचित बाधा उत्पन्न भएको स्थिति पनि हुनसक्छ भने त्यस्तो अवस्थालाई खास मुद्दाको सापेक्षतामा हेरेर रिट जुरिस्डिक्सनबाट पनि इन्टरटेन गर्न सकिने स्थिति रहन्छ। यो इन्डियामा पनि देखिन्छ, यस्तो अभ्यास नदेखिने होइन। र त्यसै गरी कतिपय अवस्थामा र खास गरी हाम्रो सन्दर्भमा हामी देख्छौँ कर प्रशासनबाट कर निर्धारणको विषयमा जब विवाद हुन्छ, दुवै पक्षबीच विवाद हुन्छ भने त्यो विवादलाई निरूपण गर्नको लागि कर प्रशासनबाट निर्णय हुनु पर्यो। निर्णय केबाट हुन्छ भन्दाखेरि डिसिजनबाट हुन्छ। कतिपय अवस्थामा डिसिजनै नगरिकन, निर्णय पर्चा नै खडा नगरिकन पनि कर प्रशासनबाट निर्णय भएको हामी देख्न सक्छौँ। खास गरी यस्तो उदाहरण हामी प्रायः देखिरहन्छौँ, यद्यपि नियमित अभ्यासमा पनि आइरहेको छ। जस्तो मैले एउटा यहाँ भन्सारको उदाहरण राख्न चाहेँ। जस्तो भन्सार ऐन 2064 को दफा 13 ले भन्सार मूल्याङ्कनका विभिन्न मेथडहरूको बारेमा व्यवस्था गरेको छ, एकपछि अर्को मेथडहरू। जस्तो पैठारीकर्ताले ल्याएका सामानहरूको मूल्यको विषयमा भन्सार प्रशासन र पैठारीकर्ताबीच विवाद हुन सक्छ कतिपय अवस्थामा। त्यस्तो विवाद भयो भने निर्णय गरेर भन्सार प्रशासनले आफ्नो निष्कर्ष सुनाउनु पर्ने हुन्छ। तर त्यस्तो अवस्थामा धेरैजसो भन्सार कार्यालयहरूले निर्णय पर्चा नै खडा नगरिकन प्रज्ञापन पत्रमा केही बेहोरा लेखेर अथवा एक लाइन टिप्पणी लेखेर तिम्रो हकमा चाहिँ यति भन्सार लाग्छ, यति जरिवाना लाग्छ भनेर निर्णय गरेको हामी देख्छौँ। यद्यपि त्यसलाई अर्धन्यायिक प्रकृतिको निर्णयको संज्ञा दिन सकिँदैन। त्यस्तो अवस्थामा पनि रिट जुरिस्डिक्सन आकर्षित हुन सक्ने अवस्था रहन सक्छ। र कतिपय अवस्थामा कर प्रशासनमा विभिन्न च्यानलहरू रहन्छन्। कर प्रशासनको एडमिनिस्ट्रेटिभ च्यानल हुन सक्छ, तर जुन निर्णय गर्ने कर अधिकृत हो, निर्णय गर्ने कर अधिकृत निर्णय गर्ने सवालमा ऊ स्वतन्त्र र सक्षम मानिन्छ। त्यो सन्दर्भमा उसलाई माथिल्लो पदाधिकारीले कुनै किसिमको निर्देशन दिनु हुँदैन, किनभने अर्धन्यायिक प्रकृतिको कार्य गर्दा उसलाई निर्देशन दिनु हुँदैन। उसले प्रशासनिक प्रकृतिको काम गर्दा, व्यवस्थापकीय प्रकृतिको काम गर्दा सुपेरियर अधिकारीहरूले निर्देशन दिन सक्छन्, त्यो अलग कुरा हो। तर अर्धन्यायिक प्रकृतिको कार्य गर्दा उसलाई कानुनले तोकेको अवस्थामा बाहेक निर्देशन दिन पाइँदैन। तर माथिल्लो पदाधिकारीले दिएको निर्देशनको आधारमा, आदेशको आधारमा उसले कर निर्धारण गरेको छ भने उसले आफ्नो न्यायिक विवेक प्रयोग गरेर कर निर्धारण गरिएको मानिँदैन। त्यसलाई हामीले मेकानिकल डिसिजन भन्छौँ। त्यस्तो मेकानिकल डिसिजन भएको अवस्थामा पनि रिट जुरिस्डिक्सन आकर्षित हुन सक्छ। हाम्रो अभ्यासमा पनि हामी देख्न सक्छौँ। मैले यसलाई अलिकति ब्रोडर पर्सपेक्टिभमा कुरा राख्न चाहेको। र अर्को आधार के पनि हुनसक्छ भने जुन कर निर्धारणमा जटिल संवैधानिक प्रश्न खडा भएको छ भने त्यस्तो संवैधानिक प्रश्न निरूपण गर्नुपर्ने विषयमा रिट जुरिस्डिक्सन आकर्षित हुन सक्छ। यसलाई हामीले कम्प्लिटली कर निर्धारणमा रिट जुरिस्डिक्सन आकर्षितै हुँदैन भनेर निरपेक्ष रूपमा हामी भन्न सक्दैनौँ। मुद्दाको सापेक्षताको आधारमा हामीले हेर्नुपर्ने हुन्छ र व्यक्तिका फन्डामेन्टल राइट्सहरूमा एकदमै अनुचित आघात पर्ने स्थिति छ कर निर्धारणबाट भने पनि रिट जुरिस्डिक्सनबाट त्यो विषयमा इन्टरटेन हुन सक्छ। तर यी खास अवस्थालाई हामीले रेगुलर मेकानिजमको रूपमा डेभलप गर्न हुँदैन। मलाई लाग्छ जुडिसियरीको अभ्यास पनि त्यही देखिन्छ। सामान्य सर्वोच्च अदालतको अभ्यासलाई हेर्दाखेरि पनि केही खास खास अवस्थामा मात्रै रिट जुरिस्डिक्सनबाट कर निर्धारणको विषयलाई न्यायिक परीक्षण गरिएको हामी देख्न सक्छौँ। अब राजस्व न्यायाधिकरणले प्रदान गर्ने कानुनी उपचारको विषयमा मैले अलिकति केही चर्चा गर्न चाहेँ। यस विषयमा चर्चा गरिरहँदा कर प्रशासनको विषयलाई पनि मैले हेरिरहेको छु एउटा कानुनको विद्यार्थीको दृष्टिकोणबाट, र राजस्व न्यायाधिकरणमा रहेर काम गरिरहँदा विभिन्न मुद्दामा देखिएका प्रवृत्तिहरूलाई पनि मैले हेरिरहेको छु। मैले पार्टिकुलर मुद्दा त आज चर्चा गर्दिनँ, चर्चा गर्नु पनि हुँदैन, तर नीतिगत र सैद्धान्तिक दृष्टिकोणबाट कानुनी रूपबाट देखिएका केही विषयहरूलाई मैले यहाँ राख्नु पर्दछ। यो मेरो आजको एउटा धर्म पनि हो। त्यस्ता केही विषयहरू राख्ने म अनुमति चाहन्छु। राजस्व न्यायाधिकरणको केही चाहना छैन। हाम्रो चाहना भनेको एउटै छ, त्यो भनेको कर निर्धारण सम्बन्धी विवादको विषयमा कारबाही र निर्णय हुँदा कानुनको पालना होस् भन्ने हामी चाहन्छौँ। हाम्रो चाहना भनेको त्यही हो। त्यसलाई अलिकति ब्रेकडाउन गरेर स्पेसिफिक रूपले भन्नुपर्दा हामी के भन्छौँ भने राज्यलाई सम्बन्धित करदाताबाट कानुन बमोजिम प्राप्त हुनुपर्ने जति कर हो त्यो करमा एक पैसा पनि कमी नहोस्, कानुन बमोजिम प्राप्त हुनुपर्ने कर, त्यसमा दायाँ बायाँ हुनु हुँदैन। हाम्रो अपेक्षा त्यो। सँगसँगै करदाताको हकमा पनि कानुन बमोजिम जति कर दायित्व हुनुपर्ने हो, करदाताले जति कर कानुन बमोजिम तिर्नुपर्ने हो त्यति मात्रै करदाताको हकमा दायित्व सृजना हुनुपर्दछ, त्यति मात्रै करदाताले कर तिर्ने हो। यो विषयलाई हामीले सन्तुलनमा राख्नुपर्ने हुन्छ। र कानुनको पालना कर प्रशासनबाट पनि हुनुपर्छ, करदाता पनि हुनुपर्छ। हाम्रो अभ्यासमा हामीले के देख्छौँ भने यसलाई हामीले जेनरलाइज त गर्नु हुँदैन, केस स्पेसिफिक भएर नै हेर्नुपर्दछ। तर सामान्यतया ट्रेन्ड हेर्ने हो भने कतिपय करदाताहरूले वास्तवमा आफूलाई लाग्ने कर दायित्व घटाउने प्रयास गरिरहेको हुनसक्छ, कर होइन तिर्नु नपर्ने प्रयास पनि गरेको हुनसक्छ कतिपय करदाताले। सबैको हकमा त्यसरी ब्लेमिङ गर्न मिल्दैन। त्यसै गरी कर प्रशासनबाट पनि जुन राज्यले सरकारले एउटा टार्गेट दिएको छ त्यो टार्गेट फुलफिल गर्ने नाममा कानुनको परिपालनाको विषयलाई अनदेखा गरेर नजरअन्दाज गरेर जति सक्यो कर असुली गर्ने उद्देश्यले कर निर्धारण गरिएको पनि हामी देख्न सक्छौँ। हामीले हेर्ने भनेको कानुन हो, तथ्य हो, प्रमाण हो, त्यो सन्तुलन हामी कायम गर्दछौँ। यद्यपि न्यायाधिकरणले अदालतले राजस्व उठाउने होइन, तर यसो भनिरहँदा हामीले के विषय बिर्सनु हुँदैन भने हामीले कानुनको परिपालना र अभ्यास गर्नुपर्दछ। र कानुनको परिपालना र अभ्यासबाट स्थापित हुने कुरा के हो भने कानुनले जुन कर दायित्व सृजना गरेको छ त्यो दायित्व स्थापित हुनुपर्दछ। र कानुनले करदाताको हकमा जुन अधिकार प्रदान गरेको छ त्यो अधिकारको पालना संरक्षण भएको हुनुपर्दछ। त्यो दृष्टिकोणले राजस्वको विषय वास्तवमा अत्यन्त संवेदनशील विषय हो। अरू विवादभन्दा पनि यसलाई अझ म संवेदनशील विषयको रूपमा हेर्ने गर्दछु। अब करदाताको कार्यशैली सोचलाई पनि विभिन्न सन्दर्भबाट हामीले नियालिरहेका हुन सक्छौँ, हामी देख्छौँ। त्यसै गरी कर प्रशासनको प्रवृत्तिलाई पनि हामीले देख्छौँ। यो अवस्था हामीले देखिरहेकै छ। यो अवस्थालाई देखिरहँदा हामी कस्तो अवस्थामा पुगेका छौँ भने म के विषय चाहिँ यहाँ राख्ने प्रयास गरौँ। मैले समग्रतामा कुरा गरेँ। मलाई सबैभन्दा खट्किएको विषय छ, के विषय छ भने यो हाम्रो कर प्रशासनबाट, चाहे कर कार्यालयबाट होस्, चाहे आन्तरिक राजस्व विभागबाट होस् अथवा भन्सारको सन्दर्भमा भएको निर्णय नै किन नहोस्, त्यो निर्णय भनेको अर्धन्यायिक प्रकृतिको निर्णय हो। मैले यसअघि पनि भने, अर्धन्यायिक प्रकृतिको निर्णयले केही खास विषयहरूको डिमान्ड गर्दछ। ती विषयहरूको सम्बोधन त्यो निर्णयबाट भएको देखिनु पर्दछ। तर हाम्रो कर प्रशासनबाट भएको निर्णयलाई हेर्ने हो भने अब निर्णय पर्चा भनिएको छ, त्यो निर्णय पर्चाको ढाँचा पनि हामी मिलेको देख्दैनौँ। अर्थात् कर सम्बन्धी विवादको वास्तवमा मूल जड के हो, तथ्य के हो, करदाताको भनाइ के हो, कानुन के हो, प्रमाण के छ, प्रमाणको परीक्षण मूल्याङ्कन विवेचना कसरी गरिएको छ भन्ने विषय निर्णयबाट त्यति खुल्दैन। त्यो अलिकति प्रशासनिक प्रकृतिको निर्णय जस्तो हामी देख्छौँ। त्यो निर्णयलाई सुधार गर्नुपर्ने अवस्था देखिन्छ। यद्यपि विभागको निर्णय अलिकति टु सम एक्सटेन्ट अर्गनाइज छ, लजिकल छ टु सम एक्सटेन्ट, तैपनि अर्धन्यायिक प्रकृतिको ढाँचालाई त्यसले एड्रेस गरेको हामी देख्दैनौँ। यसो मैले किन भनेको छु भने जब कुनै निर्णयले विवादका विषयहरूलाई प्रमुख रूपमा नै सम्बोधन गर्दैन भने त्यो निर्णयमा विभिन्न प्रश्नहरू उठ्नु स्वाभाविकै हो। किनभने कतिपय अवस्थामा करदाताले पनि प्रश्न उठाइरहेको हुनसक्छ, होइन? कतिपय अवस्थामा करदातालाई चित्त नबुझिरहेको पनि हुनसक्छ, करदाताका कतिपय विषयहरू जायज पनि हुन सक्छन्, कतिपय विषयहरू कानुनसम्मत नहुन पनि सक्छन्, तर त्यसलाई लजिकल्ली कन्क्लुड गरिएको अवस्था चाहिँ निर्णय पर्चाबाट हामी देख्दैनौँ। त्यो अवस्था हाम्रो लागि एउटा सबैभन्दा विडम्बना देखिन्छ। न्यायाधिकरणको सन्दर्भबाट हेर्ने हो भने पनि मैले त्यो देखिरहेको छु। अझ मैले भने कतिपय विषयमा त निर्णय पर्चा पनि खडा गरिएको हुँदैन, एक लाइनमा टिप्पणीमा त्यो विषय टुङ्ग्याइएको हुन्छ अथवा प्रज्ञापन पत्रमा एक लाइनमा त्यो विषय लेखिएको हुन्छ। अब के आधारले निर्णयमा पुगियो, ग्राउन्ड्स के हो, प्रमाणको मूल्याङ्कन के भयो, के पनि देखिँदैन। यस्तो अवस्था हामीसँग छ। र अर्को महत्त्वपूर्ण मैले एउटा प्रक्रियाको कुरा पनि यहाँ राख्न चाहेँ। यद्यपि यसको लागि कुनै कानुन संशोधन गरिनु पर्दैन, राजस्व न्यायाधिकरणको सन्दर्भबाट हेरिरहँदा मैले त्यो दृश्यलाई मेरो मानसपटलमा राखेको छु। जस्तो सुरु कर कार्यालयले कर निर्धारण गर्यो, कर निर्धारण र चित्त नबुझाएर करदाता प्रशासनिक पुनरावलोकनको क्रममा विभाग समक्ष पुगेको हुनसक्छ। विभाग समक्ष प्रशासनिक पुनरावलोकनको निवेदन दिइसकेपछि त्यस्तो करदातालाई विभागसँग सम्पर्कमा राख्ने मेकानिजम हामीसँग छैन। जसरी अदालतमा तारिकमा राखिन्छ, अब कर प्रशासनमा सबै अवस्थामा तारिकमा राख्ने भन्ने कुरा सम्भव हुँदैन। यो कानुनको अभ्यास पनि त्यो होइन, मैले त्यो भन्दिनँ। तर कर प्रशासनले त्यो प्रशासनिक पुनरावलोकनको निवेदन दिने करदातासँग सम्पर्क गर्ने प्रणाली स्थापित गरेको हामी देख्न सक्दैनौँ। किनभने करदाता भनेको त हाम्रो ट्याक्स सिस्टममा रजिस्टर्ड छ, उसको ठेगाना रजिस्टर्ड छ, ऊ सामान्य गाउँको किसान जस्तो मुद्दा लिएर आएको व्यक्ति त होइन, ताकि उसको घर घरमा गएर हामीले तामिलदार खटाएर म्याद तामिली गर्नु परोस्, त्यस्तो अवस्था त होइन भने उसको इमेल अथवा बोतनबाटै सम्पर्क स्थापित गर्ने प्रणाली हामीले विकास गर्न सकेका छैनौँ। र कतिपय अवस्थामा वास्तवमा एडमिनिस्ट्रेटिभ रिभ्यूको क्रममा हेर्ने हो भने जस्तो पेशीको सूचना पनि निस्कँदैन, होइन, अनलाइनमा पनि राखिँदैन। जस्तो कुनै करदाताले प्रशासनिक पुनरावलोकनको निवेदन दियो भने त्यो निवेदनमाथि के कारवाही भइरहेको छ भनेर उसले थाहा जानकारी पाउने अवस्था छैन। त्यस्तो अवस्था हामीले देखिरहेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण विषय हामीले के पनि देखिरहेका छौँ भने यसै विषयमा मलाई एकदमै खट्किएको मैले भनेको पनि छु। जस्तो कर प्रशासनले निर्णय गर्यो, निर्णय गरिसकेपछि निर्णय पर्चा तयार हुन्छ। त्यो निर्णय पर्चाको जुन मूल टेक्स्ट हो नि, फुल टेक्स्ट, त्यो फुल टेक्स्ट चाहिँ करदातालाई दिएको हुँदो रहेनछ। त्यो वास्तवमा निर्णयको सारांश अर्थात् कति कर तिर्नुपर्ने हो त्यसको तालिकासहितको विवरण चाहिँ करदातालाई दिएको देखिन्छ, तर फुल टेक्स्ट दिएको देखिँदैन। जबकि करदाताले फुल टेक्स्ट पाउनुपर्ने हो। त्यो फुल टेक्स्ट पाउने पद्धतिलाई पनि अहिलेसम्मको हाम्रो कर प्रशासनको सिस्टमले एड्रेस गरिसकेको हामी देख्दैनौँ। एउटा महत्त्वपूर्ण विषय हामीले त्यो पनि देखिरहेका छौँ। राजस्व न्यायाधिकरणको कन्टेक्स्टबाट मैले देखेको यो समस्या पनि मैले राख्न चाहेँ। मैले यसलाई किन यस अर्थमा धेरै ठुलो समस्या मानिनँ भने यो हाम्रो एउटा सामान्य सोचबाट र हामीले सिस्टमबाट सुधार गर्ने बित्तिकै यो समस्याको समाधान हुन सक्छ। र अर्को महत्त्वपूर्ण विषय पनि मैले के देखिरहेको छु भने यो विषय पनि मैले यहाँ राख्नुपर्ने हुन्छ। यो कर निर्धारण सम्बन्धी विवादमा आइ नै रहन्छ। जस्तो हाम्रो आयकर ऐनले पनि, मूल्य अभिवृद्धि कर ऐनले पनि आन्तरिक राजस्व विभागलाई विभिन्न परिपत्रहरू जारी गर्ने अधिकार दिएको छ। त्यसरी जारी गरिएका परिपत्रहरू कानुनको कार्यान्वयनलाई सहज बनाउने उद्देश्यले जारी गरिएका परिपत्रहरू कानुन सरह लागू हुन्छन्। विधायकी मनसाय त्यो हो। र सँगसँगै कानुनले यो पनि भनेको छ कि त्यस्ता परिपत्रहरू सार्वजनिक हुनुपर्छ, प्रकाशन हुनुपर्दछ। कतिपय परिपत्रहरू सार्वजनिक भएको हामी देख्दैनौँ, प्रकाशन भएको हामी देख्दैनौँ। कतिपय परिपत्रहरू वेबसाइटमा राखिएको पनि छ, कतिपय परिपत्रहरूको सङ्ग्रह प्रकाशन भएको पनि देखिन्छ, त्यो नभएको होइन, तर सबै परिपत्रहरू त्यसमा समावेश भएको हामी देख्दैनौँ। कर प्रशासनले कुनै करदाताको सन्दर्भमा निर्णय गर्दा त्यो परिपत्रलाई आधार मानेको देखिन्छ, परिपत्रलाई कोड गरेको देखिन्छ, तर त्यो परिपत्र हामीले खोज्दा पाउँदैनौँ। मिसिलमा पनि देखिन्न, वेबसाइटमा पनि देखिन्न, सङ्ग्रहमा पनि देखिन्न र आन्तरिक परिपत्र भनिएको हुँदो रहेछ। अब जुन परिपत्रको आधारमा कर दायित्व सृजना भएको हुन्छ भने त्यसलाई आन्तरिक परिपत्र त मान्न मिल्दैन, त्यस्तो परिपत्र त सार्वजनिक हुनुपर्ने हुन्छ। त्यस्तो अवस्थाको कारणबाट पनि कर सम्बन्धी विवादमा जटिलता अन्यल थपिएको हामी देख्न सक्छौँ। जस्तो एउटा उदाहरण दिउँ यहाँ, जस्तो मूल्य अभिवृद्धि कर ऐनको दफा 8 को उपदफा 3 जुन 50 लाखभन्दा बढीको व्यावसायिक भवन निर्माण चाहिँ यदि भ्याटमा दर्ता नभएको व्यक्तिबाट गराइएको छ भने जसले त्यो भवन निर्माण गरायो त्यसैबाट भ्याट असुल गरिन्छ। कानुनको स्पष्ट व्यवस्था त त्यही छ, तर त्यो असुल गर्ने सम्बन्धमा स्पष्ट म्यादको विषयमा हाम्रो मूल्य अभिवृद्धि कर ऐनमा पनि छैन, नियमावलीमा पनि छैन, निर्देशिकामा पनि छैन। त्यसलाई स्पष्ट पार्नको लागि आन्तरिक राजस्व विभागले 2070 सालमा एउटा परिपत्र जारी गर्यो।
तर आन्तरिक प्रयोजनको लागि त्यो परिपत्र जारी गरियो, त्यो परिपत्र प्रकाशन भएन, त्यो परिपत्र एकैपटक 2074 सालमा आएर मात्रै प्रकाशन भयो। मैले एउटा उदाहरणको रूपमा त्यस्तो अवस्था हामी देख्न सक्छौँ। त्यस्तो अवस्थाको कारणबाट पनि सृजना भएका जटिलताहरू हामीसँगै छन्। त्यस कारणले गर्दा ती परिपत्रहरू चाहिँ एक्सेसेबल हुनु पर्यो, पब्लिसाइज्ड हुनुपर्ने अवस्था हामी देखिरहेका छौँ र राजस्व न्यायाधिकरणले सम्बन्धित कर प्रशासनलाई यसबारेमा निरन्तर रूपमा भनिरहेको पनि छ। र अर्को एउटा महत्त्वपूर्ण विषय कर प्रशासनको सन्दर्भमा राजस्व न्यायाधिकरणको कन्टेक्स्टबाट देखिएको विषय के छ भने जस्तो केही विषयहरूमा आन्तरिक राजस्व विभागबाट जुन करको निर्णयलाई परिवर्तन गरेर पुनः छानबिनको लागि पठाइएको हुन्छ, तर कर प्रशासनले सुरु कर कार्यालयको निर्णय बदर गरेको हामी देख्न सक्दैनौँ। बदर नगरिकन पनि पुनः छानबिनको लागि पठाइएको विषयले कहिलेकाहीँ अन्यलता सृजना गरेको हामी देख्न सक्छौँ। त्यो निर्णयमा पुनः छानबिन गरेर पनि भनिएको छ, तर निर्णय बदर गरिएको छैन, निर्णय कायम भएको अवस्था पनि छ। त्यस्तो अवस्थाले सृजना गरेको जटिलतालाई पनि मैले यहाँ उजागर गर्न चाहेँ। अर्को महत्त्वपूर्ण विषय पनि मैले यहाँ राख्न चाहन्छु। मैले त्यो देखिरहेको छु र कर प्रशासनलाई हामीले भनिरहेका पनि छौँ, समन्वय पनि गरिरहेका छौँ। यो विषय कर प्रशासनको बारेमा मैले भनिरहँदा करदाताको सन्दर्भबाट पनि भन्नुपर्ने हुन्छ, किनभने हामी त सन्तुलनबाट हेर्दछौँ। जस्तो आयकर ऐनको मैले एउटा उदाहरण दिन चाहेँ। जस्तो करदाताले स्वयं कर निर्धारण पद्धति अनुसार आफ्नो कर निर्धारण गरेर विवरण पेश गरिसकेपछि कर प्रशासनले हेर्दछ, त्यसमा कुनै कैफियत देखियो भने उसले आयकर ऐन 2058 को दफा 83 अनुसारको कागजात माग्दछ सम्बन्धित करदाताबाट। त्यसरी कागजात मागिएको अवस्थामा अथवा दफा 101 बमोजिम प्रारम्भिक कर निर्धारणको सूचना जारी गरेर सफाईको मौका करदातालाई दिइसकेपछि करदाताले पेश गरेका प्रमाणहरू फाइलमा चाहिँ पञ्जिका बनाएर राखिएको पनि हामी देख्दैनौँ। हामीलाई एउटा सङ्कट चाहिँ कस्तो आइरहन्छ भने करदाताले पूर्णायोजनको क्रममा जिकिर लिएको हुन्छ, ती प्रमाणहरू त मैले कर परीक्षणको क्रममा पेश गरिसकेको छु, कर प्रशासन समक्ष देखाइसकेको छु, करदाताको यो भनाइ हुन्छ। कर प्रशासनको के हुन्छ, करदाताबाट ती प्रमाण पेश भएकै छैन भनिएको हुन्छ। अब यी दुई मध्ये दुवै त ठिक हुँदैनन्, कुनै एउटा पक्ष ठिक छ, कुन पक्ष ठिक हो, हामीले कसरी त्यसलाई यकिन गर्ने भन्ने सन्दर्भमा त्यो यकिन त फाइलले गर्ने हो। त्यसको लागि करदाता पनि जिम्मेवार हुनु पर्यो र कर प्रशासन पनि जिम्मेवार हुनु पर्यो। कतिपय अवस्थामा करदाताले दफा 83 अनुसारको कागजातहरू जुन देखाएका कागजातहरू पेश गरेको छु भनेर तफसिलमा लेख्ने, तर तफसिलमा लेखेका कागजातै पेश नगर्ने, त्यस्तो अवस्था पनि हामीले देखेका छौँ। प्रारम्भिक कर निर्धारणको अवस्थामा पनि त्यही देखिरहेका छौँ। अब त्यो विषय करदाताले उल्लेख गर्ने तर प्रमाण पेश नगर्ने अवस्था भएपछि फाइलमा त त्यो कुरा हुने भएन। र कतिपय अवस्थामा करदाताले पेश गरेको अवस्थामा पनि कर प्रशासनले ती कागजात प्रमाणहरूलाई फाइलमा नराख्दाको अवस्थामा प्रमाणहरू पेश भयो अथवा भएन भन्ने विषय अनुत्तरित रहन्छ। अब राजस्व न्यायाधिकरणले पूर्णावेदन सुनिरहँदा हामी क्वेसन अफ लमा पनि प्रवेश गर्छौँ, क्वेसन अफ फ्याक्टमा पनि प्रवेश गर्छौँ, क्वेसन अफ एभिडेन्समा पनि प्रयोग गर्दछौँ र प्रवेश गर्दछौँ। रिट जुरिस्डिक्सनमा क्वेसन अफ ल मात्रै हेरिने हो, त्यो दृष्टिकोणले अर्डिनरी जुरिस्डिक्सन मोस्ट इफेक्टिभ हुन्छ। तर अब न्यायाधिकरण समक्ष कतिपय करदाताहरूले हामीले त यी प्रमाण पेश गरेका छौँ भनेर उहाँहरू ल्याउनुहुन्छ। यद्यपि न्यायाधिकरणले पनि प्रमाण बुझ्न सक्छ, बुझ्न नसक्ने होइन, कति अवस्थामा बुझ्नु पनि पर्छ र बुझेको आधारमा न्याय निरूपण पनि गर्नुपर्छ होइन अपिल जुरिस्डिक्सनमा। तर अन्य अपिल र कर प्रशासनसँग सम्बन्धित अपिल अलिकति फरक हो। यो कुरा चाहिँ करदाताले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र करदाताको सन्दर्भमा हामी लिगल फिल्डमा काम गर्ने व्यक्तिहरूले पनि त्यो कुरालाई संवेदनशील भएर विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो करदाता भनेको एउटा सङ्गठित व्यक्ति हो, उसको बिजनेस हुन्छ, ऊ मोर रेस्पोन्सिबल हुनुपर्छ। किन भन्दा उसँग स्ट्रक्चर छ, अर्गनाइजेसन छ, रिसोर्स छ, पद्धति छ, प्रणाली छ। भनिसकेपछि स्वयं कर निर्धारण पद्धतिमा रहेको हाम्रो कर प्रशासनको अवधारणामा रहेर हेर्दा सम्बन्धित करदाताले आफूले स्वयं कर निर्धारण गरेको विषयलाई प्रमाणित गर्ने बर्डन अफ प्रुफ त करदातामा रहन्छ नि। फर्स्ट बर्डन अफ प्रुफ कसमा रहन्छ? करदातामा रहन्छ। त्यो बर्डन अफ प्रुफलाई प्रमाणित गर्ने कागजातहरू त करदाताले कर प्रशासन समक्ष पेश गर्नु पर्यो नि। कर प्रशासनले देख्नै नपाएको, परीक्षणै गर्न नपाएको प्रमाणहरू राजस्व न्यायाधिकरणमा मात्रै देखाइरहँदा न्याय निरूपण प्रभावित हुन सक्छ। किन भन्दा त्यसलाई कर प्रशासनले पनि देखेर त्यसको अनदेखा गरेको छ, त्यसको उचित मूल्याङ्कन गरेन भने हामीले हेर्नुपर्छ। निसन्देह हामी हेर्छौँ, हामी बोल्ड भएर पनि हेर्छौँ, कानुन बमोजिम हेर्छौँ। तर कर प्रशासनले जुन प्रमाणहरू देख्नै पाएको छैन, परीक्षणै गर्नै पाएको छैन, राजस्व न्यायाधिकरणले मात्रै कसरी कन्क्लुजन निकाल्ने? कर प्रशासन समक्ष यी कुराहरू आउनु परेन। एउटा कर्पोरेट कल्चर विकास गर्ने दायित्व भनेको चाहिँ करदाताको पनि हो। खास गरी मैले कस्तो करदाताको सन्दर्भमा कुरा गरिरहेको छु भने जसको बिजनेस छ, जसको स्ट्रक्चर छ, अर्गनाइजेसन छ। हामीले हेर्न त त्यस्तो किसिमको विवाद हो नि, उहाँहरू त मोर रेस्पोन्सिबल हुनु पर्यो नि। एउटा के छ भन्दाखेरि सामान्य जग्गा खिचुला मुद्दाको जस्तो एउटा गाउँको कृषक समावेश भएको मुद्दा त होइन नि यो मुद्दा। यो मुद्दा त अलिकति विशिष्ट प्रकृतिको मुद्दा हो। फर्स्ट बर्डन अफ प्रुफ करदातामा रहन्छ। त्यसपछि करदाताले पेश गरेका प्रमाणहरूको मूल्याङ्कन र परीक्षण गर्दा अन्यथा निष्कर्ष निकाल्नु पर्ने अवस्था आयो भने बर्डन अफ प्रुफ अब कर प्रशासनमा सिफ्ट गर्ने हो, अन्यथा त कर प्रशासनमा बर्डन अफ प्रुफ त्यत्तिकै त सिफ्ट गर्दैन। यो त पद्धति फरक हो। यो पद्धतिलाई दुवै पक्षबाट संवेदनशील भएर हेर्नु पर्दछ भन्ने चाहिँ राजस्व न्यायाधिकरणको सन्दर्भबाट मैले देखेको कुरा, यो कुरा मैले यहाँ राख्न चाहेँ। अर्को यसै कुरामा पनि मैले राख्न चाहेँ, किन भन्दाखेरि यो लाइभ कार्यक्रम वास्तवमा विद्वान कानुन व्यवसायीले पनि हेरिरहनु भएको होला, स्टुडेन्ट अफ लले पनि हेरिरहनु भएको छ, होइन, सुनिरहनु भएको छ, करदाताहरू पनि जोडिनु भएको होला। जस्तो कतिपय कर निर्धारणको सन्दर्भमा कर अधिकृतले आवश्यकता अनुसार करदाताको कारोबार स्थल निरीक्षण गर्न सक्छ, कानुनले अधिकार दिएको छ, गोदाम समेतको निरीक्षण हुन सक्छ। त्यस्तो अवस्थामा स्थलगत निरीक्षण गर्दा करदाताले कतिपय प्रमाणहरू कर प्रशासन समक्ष पेश गरेको हुनसक्छ। ती पेश गरेका प्रमाणहरूको हामीले मुसुल्का बनाएको हामी देख्दैनौँ। र कतिपय अवस्थामा त्यो निरीक्षण गर्दाखेरि करदाताले सहयोग नगरेको कुरा पनि हुनसक्छ, त्यस्तो अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा कैफियत देखाएर जे जस्तो बेहोरा देखिएको त्यसको मुसुल्का खडा गरेको हामी देख्दैनौँ र करदाताले पनि कर प्रशासन समक्ष विधिवत रूपमा प्रमाणहरू पेश गरेको अवस्था कतिपय अवस्थामा हामीले देखिरहेका छैनौँ। मैले यो कुरा यहाँ स्पष्ट रूपमा भन्नुपर्छ, वास्तवमा करोडौँको ट्रान्जेक्सन छ, अरबौँको ट्रान्जेक्सन छ, ह्युमन रिसोर्सेस छ, तर कर्पोरेट कल्चर चाहिँ एकदमै म कमजोर देख्छु। मैले वास्तवमा यो कुरा अलिकति कठोरतापूर्वक भने कि तर विनम्रतापूर्वक भन्न चाहेँ, त्यो कर्पोरेट कल्चर चाहिँ मैले धेरै कम देखेको छु। यद्यपि अब हाम्रो इकोनोमी पनि सानो छ, होइन, हाम्रो बिजनेस डेभलपमेन्टको हिस्ट्री पनि थोरै होला, त्यसका पनि के छ भन्दाखेरि प्रभावहरू छन्, त्यो हामी कुरा गरौँला। तर हामीले कर प्रशासनबाट कानुनको उत्तरदायित्वको अपेक्षा गरिरहँदा हामीले पनि आफ्नो उत्तरदायित्व चाहिँ पालना गर्नुपर्ने हुन्छ भन्ने विषय मैले राख्न चाहेँ। अर्को कुरा मैले यहाँ अर्को पनि विषय राख्न चाहेँ, जस्तो के देखियो भने यो कर प्रशासनको सन्दर्भमा देखिएको एउटा फन्डामेन्टल ल्याकको मैले कुरा गरिरहेको छु। जस्तो प्रारम्भिक कर निर्धारणको सूचना जारी भयो, करदाताबाट 101 बमोजिम जवाब पेश भयो। जवाब पेश भइसकेपछि कर अधिकृतले त्यो विषयलाई छानबिन गरिरहेको हुन्छ। त्यसपछि मैले यस्तो एउटा कुनै केस देखेको छैन जुन केसमा प्रारम्भिक कर निर्धारणको आदेश जारी भएर करदाताबाट जवाब प्राप्त भइसकेपछि कर प्रशासनबाट आदेश गरेर कुनै प्रमाण बुझिएको मैले एउटा सिङ्गल केस पनि देखेको छैन। कतिपय अवस्थामा त्यस्तो पर्दो होला नि, जबकि हामी अदालतमा त नियमित रूपमा प्रमाण बुझ्दछौँ। जस्तो करदाताले पेश गरेका कतिपय प्रमाणहरूलाई भेरिफिकेसन गर्नुपर्छ होला, त्यसको परीक्षण गर्नुपर्ने हुन्छ होला, अथवा त्यसको पूरक प्रमाणहरू माग्नुपर्छ होला। तर कर प्रशासनबाट त्यस्तो भएको हामी देख्दैनौँ र करदाताबाट पनि त्यो किसिमको सायद अपेक्षा नराखेर हो कि मलाई त्यो पनि लाग्छ। किन भन्दाखेरि अब हाम्रो सिस्टममा जवाफ दियो सकियो, प्रशासनिक पुनरावलोकनको निवेदन दियो सकियो, त्यसपछि फलोअप करदाताले कति गरेको छ, कति चासो राखेको छ, त्यो विषय पनि महत्त्वपूर्ण छ। यो विषयलाई पनि मैले यहाँ उजागर गर्नु नै पर्दछ। र अर्को जस्तो हामी कहाँ एउटा समस्या मैले देखिरहेको छु। अब यो समस्याको एकैपटक समाधान हुन सक्ने अवस्था त म देख्दिनँ, अभ्यासबाटै समाधान हुनुपर्दछ। जस्तो कर निर्धारणको सन्दर्भमा हाम्रो कानुनले निश्चित हदम्याद तोकेको छ। जब कानुनले हदम्याद तोक्दछ भने त्यो हदम्यादको परिपालना हुनुपर्दछ, यो स्वाभाविक कुरा हो। तर कुनै खास अवस्थामा करदाताले जालसाजी गरेको अवस्था छ भने जहिलेसुकै पनि जतिपटक पनि कर प्रशासनले कर निर्धारण गर्न सक्छ, कानुनले त्यो अथोरिटी दिएको छ। अब जालसाजी गरेको अवस्था होइन भन्ने विषयलाई कर प्रशासनले सूक्ष्मतापूर्वक गहिरिएर छानबिन गर्ने, अनुसन्धान गर्ने अवस्था चाहिँ रहनु पर्दछ। त्यो अवस्थामा अलिकति कमजोरी भएको कारणबाट पनि कर सम्बन्धी विवादहरू मैले जटिल भएको देखिरहन्छु। किन भन्दा कानुनले जस्तो करदाताको हकमा आफ्ना प्रमाणहरू सुरक्षित राख्ने अवधि किटान गरेको छ। आयकर ऐनमा पनि अवधि छ, मूल्य अभिवृद्धि कर ऐनमा पनि अवधि छ। त्यो 4, 5, 6 वर्षको अवधि सकिएपछि कागजातहरू त राख्नु पर्दैन। तर यदि जालसाजी भएको अवस्था छ भने राज्यले जहिलेसुकै पनि कर निर्धारण गर्न सक्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ मैले यसो ठट्टामा भन्ने गर्छु, अब हामीले हाम्रा शैक्षिक प्रमाणपत्रहरू लेमिनेसन गरेर राख्छौँ होइन, एकदम बक्समा सुरक्षित गरेर राख्छौँ। करदाताले पनि आफ्ना सबै प्रमाणहरू त्यसै गरी लेमिनेसन गरेर सुरक्षित गरेर राख्नुपर्ने अवस्था पो आयो कि? त्यस्तो अवस्था त वास्तवमा कानुनले भनेको त होइन। एकदमै असामान्य अवस्थामा अपवादमा मात्रै हदम्याद तन्किएर होइन राज्यले फेरि पुनः छानबिन गर्ने, संशोधन गर्ने कुरा हो। यो कुरालाई चाहिँ कानुनको त्यो अभिलाषा, त्यो मनसाय त्यति प्रकट भएको हामी देख्न सक्दैनौँ। त्यस कारणलेबाट पनि केही सृजनाहरू भएका छन्, विवादहरू। अर्को कुरा मैले यसमा राख्न चाहेँ, जस्तो कहिलेकाहीँ के देखिन्छ भने मैले अहिले पनि हाम्रो महेश सरको प्रस्तुतिमा सुने, यसमा मेरा व्यक्तिगत रूपमा कतिपय आफ्ना धारणाहरू छन्, ती सबै धारणाहरू त मैले राख्न नसकुला, मेरा आफ्ना केही लिमिटेसनहरू छन्। एउटा विषय चाहिँ मैले यहाँ राख्नु नै पर्छ। जस्तो कर प्रशासनको सन्दर्भमा अथवा भन्सारमा एडिटर जनरलबाट बेरुजु देखाइसकेपछि कर निर्धारण सम्बन्धी विवादहरू प्रारम्भ भएको पनि हामी देखिरहेका छौँ। यस्तो किसिमको विवादहरू आइरहेको छ। अब निश्चित रूपमा यसमा केही प्रश्नहरू छन्। जस्तो अडिटर जनरल एउटा कन्स्टिट्युसनल बडी हो। कन्स्टिट्युसनल बडीले अडिटर जनरललाई त्यो कन्स्टिट्युसनल अथोरिटी दिएको छ होइन। खास गरी सार्वजनिक निकायको हकमा अथवा राज्यलाई प्राप्त हुनुपर्ने कर कानुन बमोजिम प्राप्त भएको देखिएन भने उसले त्यो विषयमा बेरुजु देखाउन सक्छ। त्यो उसलाई अथोरिटी छ। त्यो अथोरिटीलाई च्यालेन्ज गर्न त हामी सक्दैनौँ, कन्स्टिट्युसनले दिएको अथोरिटी हो। मलाई लाग्छ सुप्रिम कोर्टको फैसलामा पनि त्यो अथोरिटीलाई रेस्पेक्ट गरिएको छ। तर विवाद के हो भने अडिटर जनरलले कर प्रशासनको निर्णयको सन्दर्भमा देखाएको बेरुजुको प्रकृति के हो? किन भन्दा नेपालमा सायद यो लेभलबाट डिस्कसन भएको छैन कि यो लेभलबाट डिस्कसन प्रारम्भ गरौँ न। जस्तो मैले होइन भने कर अधिकृतले गरेको कर निर्धारण सम्बन्धी विषय के हो? अर्धन्यायिक निर्णय हो नि। अर्धन्यायिक निर्णयको हकमा त्यो बेरुजुको प्रकृति कस्तो हुनसक्छ? त्यसो भने त अदालतको निर्णयमा पनि त अदालतको निर्णयको कारणबाट पनि कर दायित्व घटेको भनेर के अडिटर जनरलले बेरुजु देखाउन सक्छ? सक्दैन नि। भनेपछि कर अधिकृतले गर्ने कर निर्धारण पनि अदालत सरहको होइन, मलाई लाग्छ हो, अर्धन्यायिक प्रकृतिको हो भने त्यो विषयमा मलाई लाग्छ नेपालमा त्यसरी एकाडेमिक एनालिसिस भएको मैले देख्दिनँ। अब मैले यसमा धेरै चर्चा नगरौँ, मेरो आफ्ना छुट्टै धारणाहरू छन्, मैले त्यति ओपनिङ गरेँ। र अर्को कुरा, अडिटर जनरलले बेरुजु देखाउने पद्धतिलाई पनि मैले दुई रूपमा हेरेको छु मेरो अभ्यासमा। एउटा अभ्यास के देखिन्छ भने सैद्धान्तिक रूपमा तिमीले यो विषयमा चाहिँ यस्तो कर दायित्व अलिकति घटेको देखियो, कानुन बमोजिम प्राप्त हुनुपर्ने कर प्राप्त भएको देखिएन, त्यस कारणले गर्दा यसलाई पुनः छानबिन गरेर हेर भनेर भन्ने एउटा सैद्धान्तिक प्रकृतिको एक किसिमको एउटा बेरुजु त्यो छ। अर्को चाहिँ यो विषयमा यति नै होइन कर प्राप्त हुनुपर्ने थियो भने रकम कलम नै किटान गरेर अब कर कार्यालयलाई यो रकम चाहिँ असुल उपर गर भनेर महालेखाको टोलीले भनिरहेको हुन्छ र त्यही टोलीले भनेको आधारमा अब कर प्रशासनले सम्बन्धित करदातालाई त्यो कर मागिरहेको हुन्छ। अवस्था त त्यो हो नि त। त्यो अवस्थाको रूपमा हामीले हेर्दा यहाँ अर्को एउटा दुईवटा विषयलाई पनि हामीले सँगसँगै हेर्नुपर्छ। मलाई लाग्छ मैले अहिले सम्झना गरेँ, हामीहरूसँग लेखा परीक्षण ऐन 2075 पनि छ होइन। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन पनि छ। जस्तो अडिटर जनरलले रिपोर्ट निकाल्ने भनेको पहिला प्रारम्भिक प्रतिवेदन हुन्छ। प्रारम्भिक प्रतिवेदनमा त्यो बेरुजु कायम भएको छ भने प्रारम्भिक प्रतिवेदनमा कायम भएको बेरुजु नै अन्तिम होइन, त्यो अन्तिम प्रतिवेदनमा पनि कायम हुनुपर्दछ। अन्तिम प्रतिवेदनमा कायम भएको बेरुजु हो कि होइन, त्यो हामीले निर्क्यौल गर्नुपर्ने हुन्छ। र कतिपय खास गम्भीर प्रकृतिका बेरुजुहरू छन् भने सामान्य राष्ट्रपतिज्यू समक्ष पेश हुने वार्षिक प्रतिवेदन जुन पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टको सार्वजनिक लेखा समितिमा जान्छ, लेखा समितिमा छलफल हुन्छ, लेखा समितिमा छलफल भएर लेखा समितिले कायम गरेको बेरुजु फुल हाउसबाट एडप्ट भइसकेपछि मात्रै त्यो बेरुजु असल उपर हुन्छ। के खास प्रकृतिका बेरुजुको हाम्रो प्रणाली त त्यो हो नि त, त्यो प्रणाली भएको छ कि छैन, हामीले त्यो विषयलाई अलिकति हेरिरहेका छैनौँ। अझ सबैभन्दा एउटा प्रोसिड्युरमा ल्याक भएको मैले कुरा त के देखिरहेको छु भने यो हामीले कानुनी जगतमा यो विषय गम्भीरतापूर्वक हेरौँ, विचार गरौँ कि कर प्रशासनले जुन अडिटर जनरलले देखाएको बेरुजुको आधारमा करदाता समक्ष कर मागिरहेको हुन्छ, यो विषयमा चाहिँ एडिटर जनरलले बेरुजु देखाएको भनेर उसले भनेकै हुँदैन, त्यो फाइल हेर्दा मात्रै थाहा हुन्छ। अब सम्बन्धित करदातालाई वास्तवमा सुनवाईको मौका पनि दिएको हुँदैन, किन भन्दा कर कार्यालयलाई नै सोध्ने हो, कर कार्यालयले त्यसपछि करदातासँग सोध्छ। कतिपय अवस्थामा सम्परीक्षण हुन्छ, धेरैजसो अवस्थामा सम्परीक्षण हुँदैन। तर कानुनले भनेको कुरा के हो भने अडिटर जनरलले बेरुजु देखाएको आधारमा मात्रै कर निर्धारण नहुनुपर्ने हो, त्यसको लागि खास आधार कारण पनि देखिनु पर्दछ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। र अर्को विषय पनि मैले यसमा के राख्न चाहन्छु भने कतिपय अवस्थामा जस्तो एकपटक कर निर्धारण भयो, एकपटक कर निर्धारणको क्रममा सम्बन्धित आर्थिक वर्षमा जुन कानुन थियो नि त्यही कानुन प्रिभेल हुन्छ, तर पछिल्लो कानुनहरू पनि लगाएर कर निर्धारण गरेको पनि हामीले देखिरहेका छौँ होइन। त्यो इग्नोरेन्स अफ ल चाहिँ कर प्रशासनमा पनि देखिन्छ, त्यस्तो अवस्था छ। र अर्को मैले वास्तवमा समय मलाई यहाँ भनिसकिएको छ होइन, मैले वास्तवमा भन्सारको एचएस कोडको बारेमा पनि अलिकति जस्तो जुन विश्व भन्सार सङ्गठनले जुन 6 अङ्क तोकेको छ र त्यसपछि 6 अङ्कपछि एउटा नेसनल कोड डिटरमाइन हुनसक्छ, त्यो नेसनल कोड डिटरमाइन गर्ने सन्दर्भमा हाम्रो व्याख्यात्मक टिप्पणी छैन। त्यो व्याख्यात्मक टिप्पणी नहुँदाका जटिलताहरू पनि हामी समक्ष छ। र अर्को एचएस कोडमा मैले देखेको सबैभन्दा ठुलो कुरा के छ भने एचएस कोडको प्रारम्भिक जज भनेको त भन्सार अधिकृत नै हो। भन्सार अधिकृतले एचएस कोड चेन्ज गर्न चाह्यो भने त्यसको बारेमा सम्बन्धित करदातालाई सुनवाईको मौका दिएर डिसिजन गर्ने प्रणाली हामीसँग छैन। त्यो प्रणाली चाहिँ हामीले स्थापित गर्नुपर्ने देख्छु मैले। अब राजस्व न्यायाधिकरणले गरेका फैसलाहरू खुल्ला किताब सरह छन्। सामान्य सर्वोच्च अदालतबाट पनि यसको जुडिसियल टेस्ट हुन्छ। प्राज्ञिक होइन बौद्धिक छलफल हामीले चलाउँ, यसबाट पनि कतिपय डिस्कोर्सहरू निस्कन्छ। यस्तो किसिमको विमर्शबाट नै हामीले एउटा निश्चित होइन निष्कर्ष निकाल्न सक्छौँ। कर प्रशासन र करदाता दुवैको व्यवहारको पाटोलाई हेर्नुपर्ने हुन्छ। र अन्तिममा मैले एउटा कुरा यहाँ दुईवटा विषय मात्रै भनेर टुङ्ग्याएँ। एउटा लिगल रिफर्मको पाटो पनि छ। त्यो लिगल रिफर्मको पाटोलाई कुन रूपमा अगाडि बढाउने भन्ने विषय सायद के छ भन्दाखेरि अब हाम्रो लिमिटेसनभन्दा बाहिरको कुरा हो होइन, त्यो विषयमा पनि हामी छलफल गर्न सक्छौँ। र अर्को मुख्य कुरा चाहिँ मैले जहाँ पनि एउटा 5वटा सीको कुरा गर्छु, यो कुरा चाहिँ मैले आज पनि यहाँ गर्न चाहेँ। हामीले विवादको निरूपण गरिरहँदा त्यो विवादसँग सम्बन्धित कन्सेप्ट के हो, त्यो कन्सेप्टलाई हामीले हेर्नुपर्ने हुन्छ। करदाताले पनि हेर्नुपर्छ, कर प्रशासनले हेर्नुपर्छ। अनि विवाद कस्तो सन्दर्भमा उत्पन्न भएको, त्यो कन्टेक्स्ट अफ डिस्प्युट, कन्टेक्स्ट पनि बडा महत्त्वपूर्ण छ। कन्टेक्स्ट भनेको बाहिरको मिडिया के हो भनेको होइन है, त्यो कन्टेक्स्ट भनेको विवादको सन्दर्भ हो। र अर्को कुरा चाहिँ विवादको कन्टेन्ट के हो त होइन, कन्टेन्ट। अनि अर्को चाहिँ विवादको मूल जड क्रक्स के हो, र हामी के छ भन्दाखेरि कुन सोसाइटीमा कुन कल्चरमा विवादको के छ भन्दाखेरि रिजोल्युसन गरिरहेका छौँ। यो 5वटा सीलाई हामीले हेर्ने हो भने मलाई लाग्छ हामी एउटा न्यायोचित समाधानमा पुग्न सक्छौँ। यो डिस्कोर्समा मैले सायद धेरै कुराहरू राख्न सक्ने अवस्था थियो, समयको लिमिटेसनको कारणबाट मैले टुङ्ग्याउनु पर्ने अवस्था रह्यो।
यहाँहरूले मलाई बोलाउनु भयो, केही विषयहरू मैले राखेँ। धेरै विषयहरू मैले राख्न चाहँदा चाहँदै पनि राख्न सकिनँ। आगामी दिनमा त्यस्तो कुनै मौका मिल्यो भने यी विषयहरूको सन्दर्भमा हामी फेरि विमर्श गरौँ, विमर्शलाई निरन्तरता दिउँ भन्दै नेपाल बार एसोसिएसनप्रति पुनः हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।